नमस्कार दर्शकहरू, कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। स्वदेशमै रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको कार्यक्रममा हामी सामूहिक सहकार्यको भावनामा आधारित उद्योग कलकल ग्रुप प्रालीको सफलताको कथा प्रस्तुत गर्दैछौँ। उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर सञ्चालन गरिएको यो उद्योगले प्रतिकूल परिस्थितिका बावजुद छोटो समयमा पाएको सफलता प्रस्तुत गर्नेछौँ। यसैगरी ललित कला अर्थात् फाइन आर्ट्सबाट पाएको सफलताको एउटा कथा पनि आजको कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। डिग्री पास गरियो, केही भएन, कतै रोजगारी पाइएन, आफै केही गरौँ भने पैसा छैन, सरकारले पनि केही गरेन। चोकदेखि चिया पसलसम्म गुनासो र नैराश्यताका यस्तै पुलिन्दा बोकेर हिँड्ने युवा पुस्ताको सोच बदल्नका लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ कलकल ग्रुप प्रालीको सफलताको कथा। यो कुनै उद्योगको विज्ञापन होइन, तर सफलताको कथा चाहिँ पक्कै हो। बाँकी यो रिपोर्टमा।
आत्मविश्वास छ र मेहनत गर्ने हो भने सफलता तपाईँ हाम्रै मुठीमा छ भन्ने एउटा उदाहरण हो कलकल ग्रुप। एकजनाको सोचाइबाट जन्मिएको सामूहिक सहकार्यको अवधारणाले ससानो लगानीमै स्थापित उद्योग सफल देखिएको छ। सामूहिक शक्तिलाई एकत्रित गर्दै उद्योगले सफलता हासिल गरिरहेको छ। स्वास्थ्य र सरसफाइसँग सम्बन्धित विभिन्न सामान उत्पादन गर्ने उद्योग हो यो। उद्योग व्यवस्थापनले नै बजारीकरण गरेको छ। उद्योग सञ्चालनसँगै रोजगारीका अवसर पनि छन्। उद्यमशील बन्न चाहने युवाका लागि गतिलो उदाहरण हो कलकल ग्रुप। छोटो अवधिमै उद्योगले मारेको छलाङमा यसको पर्दा पछाडिको किस्सा पनि निकै रोचक छ। करुण सागर पराजुली कास्कीको पोखरामा जन्मे हुर्केका पराजुली काठमाडौँमा ए लेभलको अध्ययन पुरा गरेर उच्च शिक्षाका लागि अस्ट्रेलिया हानिए। सन् 2011मा अस्ट्रेलियाबाट एकाउन्टिङमा डिग्री हासिल गरे। अस्ट्रेलियामै राम्रो जागिरको अवसर पनि आयो। पिआर लिएर उतै बस्न उनलाई कुनै कठिनाई थिएन, तर आफ्नै मुलुकमा केही नयाँ काम गर्ने उत्कट चाहनाका अगाडि अस्ट्रेलियाको सुखसयल र सुविधा गौण बन्यो। फलत नेपाली माटोमा केही उद्यम गर्ने चाहना लिएर सन् 2011मा स्वदेश फर्किए।
फर्दर स्टडीको लागि म अस्ट्रेलिया गएँ सन् 2006 को अन्त्यतिर। त्यसपछि त्यहाँ गएर मैले सुरुवातमा डिप्लोमा इन अकाउन्टिङ कोर्स गर्दै, एडभान्स डिप्लोमा इन कोर्स गर्दै मैले मेरो degree business in accounting degree भने मैले चार्ल्स स्टर्ट युनिभर्सिटी सिडनीमा अवस्थित छ, जुन अस्ट्रेलियाको सिडनी सहरमा, त्यहाँबाट मैले पुरा गरेँ। र पुरा गरेपछि सामान्यतया त अब सबैलाई थाहा नै छ, अधिकांश मानिसहरू त गएपछि त्यहाँको स्थायी बासिन्दा बनौँ, पिआर पाऊँ र पिआर पाएपछि अझ त्यहाँको सिटिजनसिपै पाऊँ भन्ने इच्छा हुन्छ। उहाँहरूको ठाउँमा ठिक छ, उहाँहरूको आफ्नो इच्छा। र मलाई चाहिँ अनायासै के लाग्यो भने अस्ट्रेलिया आउनु मात्रै ठुलो कुरा, अस्ट्रेलियामै जीवन बिताउनु, अमेरिकामै जीवन बिताउनु मात्रै ठुलो कुरा त होइन। यहाँ त पछि पनि आउन सकिन्छ, घुम्नको लागि आउन सकिएला, केही समय बिताउनको लागि आउन सकिएला, तर आफ्नो जीवनलाई धेरै उच्च शिखरमा पुर्याउनु छ भने त त्यो आफ्नै हातमा छ, आफ्नै प्रतिभासँग सम्बन्धित छ। म आफ्नै राष्ट्रमा गएर गर्न सक्छु र आफ्नै राष्ट्रमा गएर गरेँ भने त अझ मेरो लागि पनि गौरवको कुरा हुन्छ, आफ्नै लागि र अरूको लागि पनि प्रेरणा हुन्छ। र त्यो बेलामा त झुटो नबोलिकन भन्दा अरूलाई प्रेरणा हुन्छ भन्दा पनि आफैलाई गौरव हुन्छ भन्ने अनुभवले मैले आफ्नो खुसीले म नेपाल फर्किएँ।
पराजुलीसँग जोस, जाँगर र आँट थियो, तर उद्योग, व्यापार वा व्यवसायका लागि लगानी गर्ने पैसा थिएन। तर पैसा अभावले उनको सपनालाई छेकेन।
उनले सामूहिक उद्यमशीलताको अवधारणा विकास गरे। सामूहिक सहकार्यको भावनामा आधारित रहेर थोरै थोरै लगानी जुटाएर उद्योग स्थापना गर्ने सोच बनाए र यसैको सहकार्यमा जुटे। जति बेला उनी सामूहिक उद्यमशीलताका आधारमा उद्योग खोल्ने योजना बुन्दै थिए, त्यही बेला दुर्घटनामा परे, शारीरिक रूपमा अशक्त बने। तर यी तमाम प्रतिकूलताले पनि आफू उद्यमी बन्ने र अरूलाई पनि उद्यमशील बनाउने आत्मविश्वास डगमगाएन। व्हील चेयरकै सहायतामा अभियानमा लागिरहे। आफू जस्तै उद्यमशील बन्न चाहने अन्य 31 जना युवालाई सेयर सदस्य राखेर लगानी जम्मा गरे र 2074मा स्थापना भयो कलकल ग्रुप। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 5मा एक रोपनी जग्गा भाडामा लिएर उद्योग स्थापना गरियो। तोरी र आलसको तेल पेल्ने मेसिन तथा हर्बल साबुन उत्पादन गर्ने उपकरण खरिद गरियो। उत्पादन सुरु गरियो। स्थापनाको छोटो अवधिमै कम्पनीले सफलता पाउँदै गयो। सेयर सदस्य सङ्ख्या थपिँदै गयो, पुँजी पनि जुट्दै गयो, कम्पनी विस्तार हुँदै गयो।
नेपाल विकसित हुनको लागि, समृद्ध हुनको लागि उद्यमशीलतामा फड्को मार्नु अनिवार्य छ, त्यो पनि सामूहिक उद्यमशीलता भन्ने प्रेरणा उहाँबाट पनि हामीले पायौँ र त्यहीँबाट नै हामीले कलकल ग्रुप प्रालीको स्थापना पनि गर्ने बाटोमा पनि अगाडि बढ्यौँ, गऱ्यौँ र आज एउटा जग पनि बसालेका छौँ। र सुरुमा स्थापना गर्दाखेरि हामी संस्थापक सेयर सदस्यहरू 31 जना थियौँ। 31 जनाको समूहबाट हामीले प्रारम्भ गरेको र त्यो बेलामा हाम्रो सुरुवातको पुँजी थियो 69 लाख रुपियाँबाट हामीले प्रारम्भ गरेको र त्यसपछि बढ्दै बढ्दै गयो। राम्रो काम गर्दै गएपछि त्यहीसँग भाव मिल्ने मान्छेहरू पनि भेटिँदा रहेछन्। यो हाम्रो अनुभवबाट सिकेको कुरा हो। र अहिलेको समयमा, यो 2.5 वर्षको समयमा आज हामीसँग 90 जनाभन्दा बढी सेयर सदस्यहरू हामीसँग हुनुहुन्छ। एउटा ठुलो निस्वार्थ टिम हामीसँग, समूह हामीसँग छ र पुँजी 1.5 करोडभन्दा माथि छ। मलाई ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन, त्यो हेर्नुपर्छ मैले पनि, तर यति चाहिँ म विश्वस्त छु कि 1.5 करोडभन्दा माथि हाम्रो पुँजी पनि पुगिसकेको छ।
उद्योगमा 14 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। अधिकांश सेयर सदस्य स्वरोजगार भएका छन्। अप्रत्यक्ष रूपमा रोजगारी पाउनेहरू पनि धेरै छन्।
प्रत्यक्ष रूपमा प्रत्येक दिन अफिसमा आउने, ड्युटी गर्ने र एभ्री मन्थ फुल टाइम बेसिसमा भनौँ न, बेसिसमा रोजगारी लिनेहरू अहिले करिब 12-14 जना जति छौँ हामी कर्मचारीहरू। त्यति ठुलो सङ्ख्यामा छैनौँ। अहिले पनि हामी यो बेस बनाउने क्रममा भएकोले त्यति धेरै कस्ट पनि हामीले दिन सक्दैनौँ होइन। त्यो कारणले हामीले थोरै व्यक्तिबाट पनि धेरै उत्पादन क्षमता लिने प्रयास गरिरहेका छौँ। तर अप्रत्यक्ष रूपमा सेल्फ इम्प्लोइमेन्टको हिसाबले भने धेरै रोजगारी पाएका छन्। किनभने सेयर सदस्यहरूका साथीभाइहरू, हाम्रै साथीभाइहरू या चिनजान भएका हामीले विज्ञापन दिएर पार्ट टाइम जबको लागि भनेर आएकाहरू जसले चाहिँ एउटा कमिसनको बेसिसमा सेल्स इन्सेन्टिभको आधारमा यति सेल्स गरेको बापत यो फाइदा पाउँछौँ, यति मुनाफा पाउँछौँ, यति आम्दानी पाउँछौँ भनेर हाम्रो सामानलाई फैलाउनको लागि लागि पर्नुभएका व्यक्तिहरू चाहिँ पचासौँ सयौँभन्दा पनि बढी हुनुहुन्छ।
प्राकृतिक एवं स्वास्थ्यवर्धक सामग्री उत्पादन र बजारीकरण गर्दै आफू पनि स्वरोजगार र अरूलाई पनि रोजगार बनाउँदै उद्यमशीलताको माध्यमबाट आर्थिक जागरण ल्याउने उद्देश्यले स्थापना भएको कलकल ग्रुपले स्थापना कालदेखि नै शुद्ध तोरी र आलसको तेल तथा विभिन्न प्रकारका हर्बल साबुन उत्पादन र बिक्री वितरण गर्दै आएको छ। कलकलका उत्पादन अहिले उपभोक्ताको रोजाइमा पर्न थालेको छ।
हाम्रो मूल विशेष उत्पादन जसले मानवको सिधै शारीरिक र मानसिक स्वास्थ्यलाई प्रमुख स्वस्थ बनाउनको लागि प्रमुख भूमिका निर्वाह गर्छ, त्यो हो नेपाली भूमिमै फलेको लोकल नेपाली तोरीको तेल। त्यो हामी नेपालमै फलेको तोरी ल्याउँछौँ, हामी आफैले त्यसलाई सफा गरेर पेलेर बिना कुनै मिसावट हामी ग्राहकको घराघरमा हामी पुर्याउँछौँ। हामी ग्राहकलाई स्वास्थ्य दिन चाहन्छौँ र ग्राहकलाई हामीले स्वास्थ्य दिनको लागि पनि सबभन्दा पहिला चाहिँ हामीले ग्राहकलाई जुन भ्रममा छन् नि, त्यो भ्रमलाई हामीले टुटाउनु आवश्यक छ।
कलकल ग्रुपले उत्पादन गरेको तोरी र आलसको तेल तथा हर्बल साबुन सहज रूपमा बजारमा उपलब्ध छन्। उद्योगमा हाइब्रिड तोरीको तेल पेल्न बन्देज गरिएको छ। चितवन, बर्दिया, धनगढी र दाङ लगायतका स्थानमा उत्पादन भएको स्थानीय तोरी मात्रै प्रयोग गर्ने भएकाले यो उद्योगले उत्पादन गर्ने तोरीको तेल गुणस्तरीय रहेको कम्पनीको दाबी छ। अचेल धेरैको भान्सामा कलकल ग्रुपले उत्पादन गरेको शुद्ध तोरीको तेलमा परिकार पाक्न थालेका छन्। कलकलले उत्पादन गरेको आलसको तेल पनि माग बढ्दो छ।
हजुरको काठमाडौँ उपत्यकाभित्र जताततै फैलिएको छ, हैन। हामीले अहिले भ्याली बाहिर पनि हामी पुग्न सकेका छैनौँ, किनभने हामीले अहिले यतिखेर चाहिँ सबैभन्दा पहिला चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरलाई चाहिँ धेरैभन्दा धेरै हदसम्म फैलाउँ र यहाँ एउटा राम्रो बेस जग जुन चाहिँ हामी त्यसको लागि निरन्तर नकुदे पनि आफै ग्राहकहरूले लिने ठाउँ ठाउँमा, पसल पसलमा, सबै ठाउँमा पुगेपछि बल्ल हामी अरू जिल्लामा पुरै ध्यान आकर्षण गर्ने भन्ने योजनामा छौँ।
स्वस्थ तेल प्रयोग गरे मुटु सम्बन्धी लाग्ने धेरै रोगका संक्रमण रोक्न सकिन्छ। त्यसमा आलसको तेल अन्य तेलको तुलनामा बहुउपयोगी सिद्ध भएको छ। हुन त हाम्रो देशमा आलस सर्वसुलभ छैन, त्यसमाथि आलसको तेल सर्वसुलभ हुन पनि सक्दैन। तथापि हामी आफ्नो स्वास्थ्यप्रति सचेत हुने हो भने अन्य तेल प्रयोग गर्नुभन्दा आलसको तेल प्रयोग गर्नु उचित मानिन्छ। आलसको तेलमा 55% ओमेगा 3 हुन्छ, जसले कोलेस्ट्रोल नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। हेल्थ क्यानाडा र फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसन अमेरिकाले आलसले कोलेस्ट्रोल घटाएर मुटु सम्बन्धी रोग न्यून गर्ने कुरा प्रमाणित नै गरेको छ। आलसमा लिग्लिक एन्टिअक्सिडेन्ट अर्थात् ट्युमर रोक्ने गुण हुने हुँदा आलसको तेल प्रयोग गर्नु स्वास्थ्यका दृष्टिले उचित हुन्छ। यसै कारण कलकलले उत्पादन गरेको बहुगुणी आलसको तेल ग्राहकको रोजाइमा परेको हो।
तोरीको तेल स्वादको लागि र स्वास्थ्यको लागि दुवै कुराको लागि राम्रो छ र अझ बढी स्वास्थ्यको लागि भने आलसको तेल र आलसको दाना, आलसको दानाबाटै तेल बन्छ र आलसको दाना चाहिँ अरू धेरै तरिकाले पनि प्रयोग गर्न सकिन्छ, अचारको लागि या यतिकै पनि हेल्थको लागि खान सकिन्छ। र आलस त यस्तो छ कि विश्वभरि नै विश्वका सबै राष्ट्रहरूमा प्रुभन छ भन्न खोजेको, जस्तै Food and Drug Administration of America भन्ने एफडिए भन्ने छ। एफडिएले आलस, जसलाई फ्ल्याक्सिड पनि भनिन्छ, लिनसिड पनि भनिन्छ अङ्ग्रेजीमा, त्यसलाई लिगली अप्रुभ गरेको छ कि यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ र यसले विशेष गरेर हाई ब्लड प्रेसर भएको व्यक्तिको प्रेसरलाई, रक्तचापलाई सन्तुलनमा ल्याउँदछ र जसको डायबिटिज मधुमेहको समस्या छ उसको मधुमेहलाई पनि ब्यालेन्समा ल्याउँदछ र कोलेस्टेरोल हाई छ, एचडिएल एकदम बढी छ हैन, र एलडिएल एकदमै कम छ भने त्यसलाई ब्यालेन्समा कसरी ल्याउने कोलेस्ट्रोल लेभललाई, त्यो पनि आलसको तेलले गर्छ। सँगसँगै पेट अरू त धेरै छँदैछन्, यी सबै अप्रुभन छन्।
स्थापनाको 2 वर्षमै कलकल ग्रुपले राम्रो आम्दानी लिइरहेको छ। पहिलो वर्ष 14 लाख रुपैयाँ घाटामा रहेको कम्पनी स्थापनाको दोस्रो वर्ष नाफा घाटा बराबर र तेस्रो वर्ष नाफामा गएको छ।
पहिलो वर्ष त मैले भनिहालेँ कार्तिक मसान्त 2074मा हामीले सुरु गऱ्यौँ। त्यो सुरु गर्दा त अझ सबै कुरा मेसिनहरू तयार भइसकेको पनि थिएन होइन। लिगल रूपमा हामी त्यहाँ 74 सालको कार्तिकमा सुरु गऱ्यौँ र असारको बसान्तमा हामी त्यही करिब 14 लाख हाराहारीको लसमा थियौँ, नेट लसमा थियौँ हामी होइन। त्यसपछि दोस्रो वर्षमा चाहिँ हामीले तोरीको पनि सुरुवात भयो। त्यसपछि चाहिँ हामी अलिकति बलियो हुँदै गयौँ, एउटा जग बन्यो, ग्राहकहरूले पनि हामी माथि अलिकति विश्वास पनि दिनुभयो, विश्वास गर्नुभयो र हामीले पनि एउटा बेस बनायौँ। हामीले पनि सिक्दै गयौँ नि त, सिकाइबाट धेरै कुरा सिक्दै गयौँ। र दोस्रो वर्षमा भने एउटा ब्रेक इभन पोइन्टको नजिक नजिक हामी पुग्यौँ, अलिकति लसमा गयौँ तर एकदमै न्यूनतम ब्रेक इभनको नजिक नजिक गयौँ। र त्यसपछि तेस्रो वर्षको अडिट त फाइनल भएको छैन, तर हामीले इन्टरनली त चेक गर्न सक्छौँ नि त। यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ हामी ब्रेक इभनलाई क्रस गरेर प्लसमा हामी गइसकेका थियौँ।
अनेक प्रतिकूलताका बीच स्थापना गरिएको कलकल ग्रुप एउटा सफल उद्योगको रूपमा स्थापित भएको छ।
दृढ अठोट र आत्मविश्वास हुने हो भने असम्भव प्राय देखिएका काम पनि सम्भव हुन्छ भन्ने उदाहरण हो कलकल ग्रुप। स्थानीय स्तरमा देखिएका सम्भावनालाई हामीले प्रयोग गरेर हेरौँ। अनुभवी युवासँग अनुभव लिएर थोरै लगानीमा रोजगारी उमार्ने प्रयास गरौँ। पैसा नभए पनि दुर्घटना खेप्नु परे पनि सार्थक हुने सपना देखाउँ र श्यामश्वेत सपना रङ्गीन बनाउन मेहनत गरौँ।
वैदेशिक रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्ताका लागि स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण हो यो कलकल ग्रुप प्राली। आफूसँग लगानी गर्ने पुँजीको अभाव छ भने सामूहिक सहकार्यमा पनि व्यवस्थापन गरेर सफल व्यवसाय सञ्चालन गर्न सकिन्छ, आफू पनि उद्यमी बन्न सकिन्छ र अरूलाई पनि रोजगार दिन सकिन्छ। बस इच्छा र इमान्दारिता हुनु पर्यो, लगानी आफै जुट्छ। यसको एउटा प्रतिबिम्ब हो कलकल ग्रुप प्राली। अब अर्को प्रसङ्ग। 3 दशकदेखि रङ र क्यानभासमा आफ्नो कला समेट्दै आएका पाल्पाका डी राम पाल्पालीले अहिले कलाकारिता सँगसँगै उद्यमी समेत बनेका छन्। उनको एउटै पेन्ट्सको मूल्य 4 लाखभन्दा बढी पर्छ। भन्छन् ललित कला अब सोख मात्र होइन, आम्दानीको गतिलो उद्योग समेत बनेको छ। हेरौँ यो रिपोर्ट।
फाइन आर्ट्स अर्थात् ललित कला, क्यानभासमा रङहरू पोतेर सन्देश प्रवाह। पानी रङ होस् या अरू कुनै, एउटा कलाकारले आफ्नो सिर्जना मार्फत दुनियाँलाई शिक्षा, सूचना, मनोरञ्जन र उत्प्रेरणा दिने अभियान हो ललित कला। मुलुकमा ललित कलामा पनि भविष्य देख्नेहरू बढ्दैछन्। अझ कुनै भूगोलको किनारामा बसेर प्रकृतिकै तस्बिर बनाउने क्रम पनि बढ्दो छ। यसो गर्दा समाज, दुनियाँ र धराको वास्तविक रङ समाजलाई देखाउन सकिने आत्मविश्वास छ कलाकारमा। पाल्पाका हुन् डी राम पाल्पाली। झन्डै 3 दशक ललित कलामा बिताएका पाल्पाली अहिले अब्बल कलाकारका रूपमा स्थापित छन्। जीवनका उर्वर उमेरमा ललित कलामा भविष्य खोज्दै 2050 सालतिर काठमाडौँ आएका थिए पाल्पाली।
2050 सालमा चाहिँ म काठमाडौँ छिरिसकेपछि त्यति बेला चाहिँ अलिकति गाह्रो त थियो, किनकि त्यो समयमा अलिक चाहिँ स्ट्रगलको चाहिँ नि पिरियड भएको हुनाले चाहिँ नि र अब पेन्टिङको चाहिँ प्राइस पनि अलिकति चाहिँ नि त्यति बेला चाहिँ नि अलिक साह्रै र मेरो त्यति बेला अब त्यो प्रोफेसनली त्यति बेला चाहिँ गएको थिएन, तर चाहिँ नि त्यही पनि निरन्तर मैले त्यो केही ग्यालेरीहरूसँग चाहिँ नि कन्ट्याक्ट गरेर चाहिँ नि थोरै पैसामा चाहिँ काम गर्न सुरु गरे हो। र त्यही अनुसार चाहिँ काम पनि इम्प्रुभ हुँदै गयो र चाहिँ नि पेन्टिङको प्राइसमा पनि अलिकति चाहिँ प्राइस चाहिँ बढ्दै गयो। लगभग 5-6 वर्षसम्म चाहिँ अलिकति गाह्रै भएको थियो मलाई चाहिँ त्यति बेला चाहिँ नि। र त्यसपछि अलिकति चाहिँ मलाई अलिकति सहज रूपले चाहिँ नि त्यो परिवार चलाउनको लागि चाहिँ नि अलिक सहज भयो र अहिले चाहिँ नि राम्रै छ।
त्यतिखेर ललित कलाको विकास भइसकेको थिएन। करिब 6 वर्ष त निकै दुःख गर्नु पर्यो पाल्पालीले। तर बिस्तारै समाजमा उनको सिर्जना बिक्दै गयो र यसैमा आफ्नो युवा उमेर सिद्ध्याए। 3 दशक ललित कलामा बिताएका पाल्पाली भन्छन्, युवा पुस्ताले ललित कलामा प्रवेश गर्न चाहे प्रशिक्षण र कलेजको पढाइ जरुरी छैन, बस सिर्जना शक्ति जरुरी हुन्छ।
प्रशिक्षण गर्ने चाहिँ समय चाहिँ नि यति नै चाहिन्छ र यति समयमा चाहिँ नि यो चाहिँ कम्प्लिटली चाहिँ नि त्यो प्रोफेसनली चाहिँ एउटा चाहिँ कलाकार बन्छ भनेर चाहिँ नि त्यो अलिकति गाह्रै हुन्छ। अब त्यसको लागि चाहिँ नि अब उसले चाहिँ नि जो कलाकार बन्ने हो उसको उसले कसरी लिन्छ भन्ने हिसाबले हो। कतिपय कलाकारहरू यहाँ छ कि अब धेरै वर्ष गर्दा पनि चाहिँ नि उनको लेभल चाहिँ नि जहाँको त्यहीँ छ। अब कोही साथी कस्तो छ भने थोरै समयमा पनि राम्रो इम्प्रुभ गरिरहेको छ कि, अनि त्यसलाई त्यस्तो चाहिँ नि खासै यति समयमा नै सिकिन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ नि समय छैन, त्यो आफूमा भर पर्ने कुरा हो।
काठमाडौँ आएका पाल्पालीले केही समय नेपाल कमर्सियल आर्टिस्ट सङ्घमा पनि आबद्ध भएर क्यानभासमा रङहरू पोते। पानी रङ, परम्परागत र ल्यान्डस्केप चित्रकलामा पाल्पालीले आफ्नो क्षमता प्रस्तुत गरे।
प्रकृतिका विभिन्न स्थानमा गएर रङ पोत्नुको मजै अर्को हुन्छ। समाज र वातावरणको सपाट दृश्य कैद गर्न सकिन्छ। हातमा कुची, रङका डिब्बा र क्यानभासमा 30 वर्षभन्दा बढी उमेर बिताउनु चान्चुन्ने हो र त्यो पनि सिर्जना शक्तिमा समाजले रुचाउने रङहरूको संयोजनमा। युवा पुस्तालाई ललित कलामा आकर्षित गर्न अहिले त कलेजहरू पनि सञ्चालनमा आएका छन्, विभिन्न प्रशिक्षणहरू पनि हुन्छन्। तर डिराम पालपालीको अनुभव छ कि यो कुनै अवधिको सिकाइ र पाठ्यक्रमभन्दा बढी सिर्जना शक्तिमा केन्द्रित हुन्छ। एउटा व्यक्ति रङहरूलाई कति सृजनात्मक ढङ्गले पस्कन सक्छ भन्ने विषय नै ललित कलाको मुख्य पाठ्यक्रम हो, सफलता हो, सुन्दर बाटो हो। पढाइ होइन, दुनियाँलाई मनोरञ्जित पार्ने कला हो फाइन आर्ट्स, अर्थात् तपाईँले पोतेका रङहरूमा दुनियाँ आफूलाई पाउन सकुन्। विभिन्न स्कुल कलेज पुगेर ललित कला सम्बन्धी प्रशिक्षण र सिकाइमा डिराम पालपालीको दिनचर्या बित्छ। स्कुलमा विद्यार्थीलाई डेमो देखाउने, रङ भर्न सिकाउने र ललित कलामा आकर्षित गर्ने काममा पनि सक्रिय छन् पालपाली। ललित कला सिर्जना शक्तिसँग जोडिएको विषय हो। ललित कलामा लागेर स्वरोजगार हुन सकिएला त? कति खर्च हुन्छ रङसँग खेलेर भविष्यमा स्वरोजगार बन्छु भन्दा? कलाकार पालपाली भन्छन् 1.5 लाख रुपैयाँमा रङ र क्यानभास जोरजाम गरेर काम सुरु गर्न सकिन्छ। पालपाली आफैले सिर्जना गर्ने सानो स्केच, तस्बिर या कलाको मूल्य 4000 रुपैयाँ छ भने बढीमा 4 लाख रुपैयाँसम्म पर्छ। नयाँ कलाकारले बनाएको तस्बिरको मूल्य पनि कम्तीमा 2500 रुपैयाँ पर्छ। तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, सृजनशील हुनुहुन्छ, कुनै रोजगारी र उद्यम नगरी रङ र क्यानभासमा भविष्य खोज्न चाहनुहुन्छ भने ललित कला एउटा राम्रो विद्या हो। कम्तीमा दिनमा 4वटा स्केच तयार पार्न सक्नुहुन्छ। उसो त महिना लगाएर एउटा स्केच तयार पार्नुभयो भने पनि त्यसको मूल्य महिनाभरिको तलबभन्दा बढी नै हुन्छ। ललित कलामा भविष्य छ, सम्भावना छ। ललित कलामा एउटा कोठाभित्र क्यानभासमा रङ पोतेर जीवन उज्यालो बनाउन सकिन्छ। आफ्नो सिर्जनामा संसारलाई डोर्याउन सकिन्छ। तपाईमा भएको प्रतिभालाई दुनियाँले सराहना गर्नेछन्। अर्थात् सिप सिर्जना यस्तो सम्पत्ति हो जसले तपाईलाई भोकै बस्नु पर्दैन, मागेर खानु पर्दैन, अनि तपाईँको एउटै सिर्जनामा दुनियाँ रत्तिन्छ, भुल्छ र तपाईँको अमूल्य सिर्जनाको मूल्य सोध्दै ग्राहक आइपुग्नेछ। उसले प्रशंसा मात्र गर्दैन, तपाईँको सिर्जना खरिद गरेर तपाईँलाई स्वरोजगार बन्न उत्प्रेरित गर्छ, तपाईँलाई अरू रङहरूमा घोत्लिन बाध्य बनाउँछ। अर्थात् ललित कलामा भविष्य देख्ने युवा पुस्ताका लागि एउटा उत्साहित सामग्री आजको श्रृङ्खलामा।
दर्शकहरू, सिक्काका दुई पाटा हुन्छन् भने जस्तै हामीले जिन्दगीका उज्याला पाटाहरूलाई केलाउनुपर्छ, सम्भावना खोतल्नुपर्छ, निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावनाका सूचीहरू तयार पारौँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दियौँ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।